सम्पूर्ण पत्रकार महोदयहरूलाई सबैलाई थाहा छ। त्यही निर्देशन अनुसारै हामी सबै मन्त्रालयहरू अगाडि बढ्ने क्रममा छौँ। त्यही हिसाबले यो मन्त्रालयबाट गरिने सम्पादन गरिने कार्य कामहरूको सवालमा आज तपाईँहरूसँग बस्ने हामीले जुन जमर्को गरेका छौँ र तपाईँहरूलाई धेरै धन्यवाद छ उपस्थितिको लागि। र सबभन्दा पहिलो कुरा त कानून नभएर काम गर्न पाएन भन्ने जुन गुनासो छ स्थानीय तहको र प्रदेश सरकारको र अरू पनि हाम्रा केन्द्रीय निकायहरूको पनि कानून नभएर गर्न पाएन भन्ने गुनासोलाई अन्त्य गर्नको लागि स्पष्ट आजै हामीले अब निर्देशन सबै मन्त्रालयहरूलाई निर्देशन गरिसकेका छौँ। यो चाहिँ अबको, किनभने संविधानले 3 वर्षभित्र हामीले चाहिँ कानुन, संविधान जारी भएको 3 वर्षभित्र सबै कानुनहरू बनिसक्नुपर्ने भन्ने छ। अब असोजको 3 गतेभन्दा हामीलाई डेट छैन। त्यसो भएको कारणले अब 15 दिनभित्र सबै मन्त्रालयहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित कानुनहरू ड्राफ्ट गरेर कानुन मन्त्रालयको रायको लागि पठाउनको लागि हामीले निर्देशन आजैको मितिबाट गरेका छौँ। र आजैको मितिबाट हामीले इन्टर्नल रूपमा यो कानुन मन्त्रालयले बनाउनु पर्ने कानुनहरूको ड्राफ्ट हामी 10 दिनभित्र तयार गर्ने हामीले लक्ष्य लिएका छौँ आजैको मितिबाट। र संविधानले हामीलाई के भनेको छ भने अबको 1 वर्षभित्र संविधानले भन्छ, त्यसको मतलब सङ्घीय संसदको सुरुवातको 1 वर्षभित्र संविधानसँग बाजिने कानुनहरू स्वतः निष्क्रिय हुने कुरालाई समेत हामीले प्राथमिकतामा राखेका छौँ। त्यो निष्क्रिय गराउनको लागि हामीले त्यो 1 वर्षभित्र कुन कुन कानुनहरू निष्क्रिय गराउने र कुन कुन कानुनहरूलाई संशोधन गर्नुपर्ने हो त्यो कामलाई हामीले प्रमुख प्राथमिकता, 1 नम्बर प्राथमिकतामा हामीले त्यसलाई राखेका छौँ। दोस्रो, अब प्रदेश र स्थानीय तहले निर्माण गर्नुपर्ने कानुन तर्जुमा गर्न उहाँहरूलाई अप्ठ्यारो भयो, हामीलाई म्यान पावर पुगेन, दक्ष जनशक्ति भएन, त्यसले कानुन बनाउन पाएन भन्ने उहाँहरूको चाहिँ जुन गुनासो छ र त्यो गुनासोलाई अन्त्य गर्नको लागि हामी छिटै प्रदेश र स्थानीय तहलाई आवश्यक सहयोग सहजीकरण गर्ने, त्यति मात्रै होइन नमुना कानुनहरू बनाएर नेपाल सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट हामीले नमुना कानुनहरू उहाँहरूलाई इन्फोर्स होइन, उहाँहरूको शीर्षकहरूमा उहाँहरूलाई पाएका अनुसूचीहरूमा नमुना कानुन बनाएर यो अनुसारको बनाउने भनेर सहजीकरण गर्ने कुराको हामीले दोस्रो प्राथमिकतालाई मा राखेका छौँ। यो सम्बन्धी काम गर्नको लागि मान्य महान्यायाधिवक्ताको संयोजकत्वमा एउटा सहजीकरण समिति पनि बनिसकेको कुरा म पत्रकारजीहरूलाई जानकारी गराउन चाहन्छु। त्यस पछाडि हाम्रो सङ्घीयता, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। यसका लागि 3 तहको बीचको अन्तर सम्बन्धका बारेमा संविधानको धारा 235ले यसमा बमोजिम यसमा चाहिँ 235मा त्यो व्यवस्था छ। त्यसले त्यही अनुसार हामीले एउटा कानुनको तर्जुमा गर्नुपर्नेछ। त्यसो भएको हुनाले केन्द्र, प्रदेश र स्थानीय तहको बीचको जुन समन्वय गर्नको लागि चाहिँ हामीले अर्को प्राथमिकता तोकेका छौँ। त्यसै गरी चौथो प्राथमिकतामा हामीले संविधान जारी भएको 3 वर्षभित्र संविधानको व्यवस्था गरेको मौलिक हकका कार्यान्वयनको लागि कानुन निर्माण भइसक्नुपर्ने व्यवस्था त्यही असोज अब 3 गतेसम्म हाम्रो डेडलाइन छ। त्यो गर्नको लागि सो अवधि अब हिजो प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो 5 महिना जान्छ भन्दाखेरि महिनाको हिसाबले 6 महिना, नत्र भने समयको हिसाबले दिनको हिसाबले 5 महिना चान्चुन मात्रै त्यो हामीसँग बाँकी छ। त्यसैले त्यो मौलिक हकलाई परिपालन गर्नको लागि, मौलिक हकको कार्यान्वयनको लागि हामीले सबै मन्त्रालयले जुन परिपत्र गएको कुरा त मैले अघि नै भनिहालेँ र त्यससँग सम्बन्धित कैयौँ कानुनहरू बनाउने र त्यस मन्त्रालयबाट कतिपय जस्तो साक्षी संरक्षणदेखि लिएर अपराध पीडितको हक सम्बन्धी कानुनहरूदेखि लिएर अनि मौलिक हकसँग कार्यान्वयन गर्नुपर्ने यो प्रमुख बुँदा, यो बुँदालाई समेत हामीले यसलाई प्राथमिकतामा राखेका छौँ। अर्को मौलिक हकैसँग सम्बन्धित अहिले एकदम बाहिर चर्चामा रहेको विषय यो महिला हिंसा, बलात्कार जस्ता विषयहरू चाहिँ जति उठेको छ, यो विषयलाई फेरि यो मौलिक हकैसँग सम्बन्धित महिलाको हकसँग सम्बन्धित र यो खास गरी महिला हिंसासँग सम्बन्धित विषयलाई हामीले महिला उप हुने सबै प्रकारका हिंसा र भेदभावलाई पूर्ण नियन्त्रण गर्न तत्सम्बन्धी कानुनको पुनरावलोकन। अहिले केही कानुन छ